Lasso Fapula, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। So guys, new day new vlog हैन। अनि आज चाहिँ मेरो बाबुको चाहिँ एपोइन्टमेन्ट छ, डक्टर एपोइन्टमेन्ट छ। अलिकति उसलाई सन्चो छैन नि त, मार्गीहरू लागिरहेछ, रुगा मार्गी अनि ज्वरो हल्का। So I decide to take him. मैले चाहिँ उसलाई हस्पिटल लाने निर्णय गरेँ। सो मेरो चाहिँ टाइम हुन आँट्यो, हजुरहरूलाई म हस्पिटलमा गएर भेट्नेछु। सो हाई भनिदिनुहोस् बाबा, Lasso फ्यापुला भनिदिनुहोस् न।
Hi. Lasso Papula.
Okay, गएर बस्नुहोस्, गुड बोय भएर छिटो बस्नुहोस्, पछाडि गएर
Mommy, look!
बस्नुहोस्। सो म हजुरहरूलाई हस्पिटलमा गएर भेट्नेछु है त साथीहरू।
You take the my bicycle. Mom, here.
हामी चाहिँ हस्पिटल पनि आइपुगेको छौँ होइन। मेरो बाबुको हस्पिटल चाहिँ लगभग घरदेखि चाहिँ नि त्यस्तै 10 मिनट जति लाग्छ भनौँ न गाडीमा चाहिँ। गाडी लगाउनु आउनु यता बाबा, यता आउनु, गाडी आउँछ। अनि हामी चाहिँ अहिले हस्पिटलमा आइपुगेको छौँ। अब चाहिँ भित्र जाने हो, किनभने उसको अलिकति अब यता आउनु बाबा, नाकमा चाहिँ अलिक के हुन्छ नि समस्या छ, उयो मार्गी लागिरहेछ क्या उसलाई, अनि हल्का खुनहरू पनि नाकबाट गइरहेछ, त्यो सायद ड्राई भएकोले गर्दा पनि होला। अनि त्यसकै लागि चाहिँ हामी हस्पिटल आएको छौँ। सो अब डक्टरले के भन्छ हेर्दै गर्नुहोस् है त। हामी चाहिँ फाइनली हस्पिटलभित्र पनि आइपुग्यौँ।
Oh, Simon.
स्पाइडरम्यानहरू, स्पाइडरम्यान हाई भनिदिनु न।
Hi.
बिमारी मान्छे भन्छ कि, तर यो मिठाई चाहिँ कति मन परेको साथीहरू। तपाईँको नानीहरू नि यस्तै छ। यता हेर्नु बाबा, हजुर Yummy छ क्यान्डी।
Huh? Hello.
यता हेर्नुहोस् न, हाई भनिदिनु न।
Hi.
Who gave you candy?
Then,
A doctor?
yeah.
Okay. यस्तो छ साथीहरू। अब एकछिन वेटिङ गर्नुपर्ने हुन्छ यहाँ वेटिङ रुममा होइन। अनि नर्सले बोलाउँछ, त्यहाँदेखि चाहिँ भित्र लान्छ। लाइक 5-6 मिनट वेट गर्नुपर्ने हुन्छ। अनि यता चाहिँ मेरो बाबा छ, मै, अनि उसलाई चाहिँ अलिक सन्चो छैन नि त, मलाई पनि सन्चो छैन नि, उसकै मार्गी मलाई सरेको छ। तर हामी ठुलो मान्छे त अब आफूले आफूलाई नै सेल्फ केयर गर्न सकिन्छ, तर नानीहरूलाई चाहिँ गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ मैले उसलाई हस्पिटल ल्याएको साथीहरू। सो हेर्दै गर्नुहोला आजको दिनमा चाहिँ अब के के हुन्छ, के के गरिन्छ, अब हुन्छ नि म दिनभरिमा के के गरेँ म त्यही लाउने छु ब्लगमा चाहिँ है त। यस, हस्पिटल पनि सक्यो होइन। अब चाहिँ घर फर्किँदैछौँ मेरो भाइ र म चाहिँ, भाइ भन्नाले मेरो छोरा, हामी आमा छोरा चाहिँ घर जाँदैछौँ। अब हेरौँ घरमा गएर के के हुन्छ। बाबु कहीँ जानु, सब्जी चाहिँ लिनु जानुपर्ने छ मेन भनेको। हिजो कसको त गयौँ, तर सरसामानहरू पनि अब एक्लैले राम्रो भएन। आज चाहिँ बुनुलाई अलिक सन्चो भएको छ, अब बुनुलाई लिएर जान्छु होला सायद होइन। अब हजुरहरूलाई म घरमा पुगेर भेट्ने छु है त। अब अहिले चाहिँ घर हिँड्न आँटेको। बेबी यता हेरिदिनुहोस् न, you good? उसलाई अलिक सन्चो थिएन नि त। सो अहिले चाहिँ अलिक उयो दबाईहरू लेखिदिएको छ, दबाई पनि पिकअप गर्नुपर्ने छ। साथीहरू म चाहिँ घर पनि आइपुगेँ होइन। अनि घरमा आइपुगेको अनि के एउटा सल्लाह भयो भने हामीले चाहिँ नयाँ घर बनाउनु दिँदैछौँ नि त। अनि त्यहाँनिर जानुपर्ने भयो, त्यहाँबाट कल आयो, किनभने हामीले हेरेको जुन चाहिँ जग्गा थियो नि त्यो जग्गा चाहिँ अलिक हामीलाई ठिक लागेन, अनि हामीले चेन्ज गर्नु पर्यो भनेर चाहिँ हामीले त्यो निर्णय गरेर चाहिँ हामी त्यहाँनिर जाँदैछौँ। त्यो ठाउँ चाहिँ कार्यालय भन्ने हो। यहाँदेखि चाहिँ लगभग आधी घन्टा जति लाग्छ भनौँ न। अनि त्यहाँ गएर चाहिँ हामी जग्गा हेर्ने भनेको, अनि अब हेरेर चाहिँ अनि डिसाइड गर्ने भनेको छौँ नि त। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। हजुरहरूलाई त्यहाँ पनि लगेर म देखाउँछु साथीहरू, हेर्दै गर्नु होला। म हजुरहरूलाई त्यहाँ त्यो ठाउँमा लगेर पनि हाम्रो घर कस्तो बनिँदैछ भनेर, बनि चाहिँ हालेको छैन तर सेम हाम्रो घर जस्तै बनिने उता डिजाइनको घर बनिरहेको छ नि त। हो, यो घर पनि देखाउने छु त, हेर्दै गर्नु होला। हामीले हेरेको चाहिँ हामीले लोकेसन चाहिँ यही हो होइन। यसमा चाहिँ अहिले जग्गा मात्रै छ, घर बनिएको छैन। अनि हामीले चाहिँ उतापट्टि हेरेको थियौँ, अनि त्यताको चाहिँ हामीलाई अलिक ठिक लागेन, किनभने उता चाहिँ गाडी कुद्छ नि त हाइवे, अनि अलिकति डिस्टर्ब हुने हो कि, अनि अलिकति नानीहरूको लागि पनि डेन्जर भएर चाहिँ हामीले यताको साइडमा चाहिँ लिने भनेर चाहिँ हामी फेरि आएको छौँ। अनि यता उता पर पर चाहिँ घरहरू सबै बनिसकेको छ। यो चाहिँ भर्खरै बनिएको घर हो, एकदमै राम्रो मोडलको घर रहेछ। ए हस् हुन्छ। अनि यहाँ चाहिँ हाम्रो दाईको घर रहेछ यो चाहिँ। अनि हामीले हेरेको पनि मोडल चाहिँ यही हो साथीहरू। दाईहरू पनि भर्खरै 2-3 महिना मात्रै हुनुभएको रहेछ नि त सर्नु भएको। अनि यस्तै छ साथीहरू। अनि हामी चाहिँ आज जग्गा हेर्नु फेरि ब्याक भएको छौँ।
प्लटिङ त्यो हो, तर हामीले हेरेको चाहिँ उता पछाडिको हो। अनि हामीलाई चाहिँ त्यो अलिक ठिक लागेन, किनभने यो हाइवे मेन हाइवे भएको कारणले गर्दा चाहिँ पछि कस्तो भने अब यहाँ युएसमा त अब नेपालमा जस्तो घर बनाएर सधैँको लागि बस्ने त उयो हुँदैन नि त। जस्तै अब पहिला मेरो घर हामीले पहिलाको घर बेचेर चाहिँ फेरि नयाँ घर बनाउनु दिन आँटेको हो नि त। अनि अब पछि फेरि अझै हामीलाई यो घर मन परेन भने फेरि हामी अर्को नयाँ घर पनि किन्ने फेरि मान्छेको इच्छा हुन्छ यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ पछि बेच्नु पनि सजिलो होस्, किनभने अब अरू मान्छेले पनि घर किन्दाखेरि त लोकेसन हेर्छ नि त। अनि के अरे त्यही भएर पनि अब फ्युचरमा हामीले बेचिहाल्यौँ भने अब बेच्नुको लागि त्यस्तो झन्झट नहोस् भनेर चाहिँ हामीलाई चाहिँ हाम्रो प्रपर्टी चाहिँ खास चाहिँ यो हो हामीले हेरेको साथीहरू, प्रपर्टी चाहिँ यो हो हामीले हेरेको चाहिँ। तर यो हाइवेको यो मेन हाइवे यता गाडी कुदिरहेको त्यसले गर्दा चाहिँ हामीले नलिउँ कि जस्तो लागेर चाहिँ अब फेरि एकताल मेक स्योर गर्ने, एकताल मेक स्योर गरिसकेपछि चाहिँ अनि अब के हुन्छ सायद बा हामी त्यो लिन्छौँ, उतापट्टिको अघि हामीले तपाईँहरूलाई देखाएको त्यो लिन्छौँ कि भन्ने चाहिँ लाग्दैछ। अब हेरौँ न कस्तो के हुन्छ, तर पर जानुपर्छ एकछिन। तर अब ठाउँ चाहिँ एकदमै राम्रो छ साथीहरू होइन, ठाउँ राम्रो एकदम पिसफुल। अनि यहाँको घरको मोडलहरू पनि एकदमै राम्रो राम्रो छ। त्यही भएर चाहिँ हामीले यतापट्टि लिने भनेर डिसाइड चाहिँ गऱ्यौँ। अब पछि तपाईँहरूलाई घरको अपडेट पनि दिँदै गर्छौँ, घर कस्तो बनिन्छ होइन, के बनिन्छ भनेर। तर घर चाहिँ एकदमै राम्रो छ है साथीहरू। सो अहिले चाहिँ हामी यतापट्टि आएको छौँ। हेर्नु न हाइवे यहीँ छ है साथीहरू। यो हाइवेले गर्दा चाहिँ हामीले यो घर चाहिँ अलिक नलिउँ जस्तो नि भयो क्या। नानीहरूलाई पनि अलिक रिस्क हुन्छ, अब केटाकेटीको बुद्धि हुँदैन होइन, उनीहरूले गाडी कुदेको देखेर भरे फिलिली कुदेर गइदियो भने भन्ने मात्रै भएको हो। सो त्यही भएर चाहिँ हामी बा जग्गा चेन्ज गर्छौँ भन्ने चाहिँ लाग्दैछ। अब हेरौँ न कस्तो के हुन्छ, हजुरहरूलाई हामी अपडेट दिँदै गर्छौँ है साथीहरू। साथीहरू हामी चाहिँ यता घरबाट पनि यहाँ घर पनि हेरिसक्यौँ होइन, त्यो हाम्रो प्रपर्टी जुन चाहिँ हाम्रो ल्यान्ड थियो नि त्यो पनि हेरिसक्यौँ जग्गा। अनि अहिले चाहिँ हामी यता नेपाली ग्रोसरी स्टोरमा आएको छौँ। मेरो घरको सामानहरू अलिकति लानु छ नि त, सागसब्जीहरू। सो यहाँभित्र हेरौँ है त के के छ सानो। यहाँ चाहिँ नि हेर्नु न गाइस, करेन्ट होइन, अनि यता पनि रहेछ करेन्टहरू, कस्तो कस्तो खाना हट एन्ड स्पाइसी 2 PMहरू सबै कुरो हुन्छ है साथीहरू यता पनि। अनि यतापट्टि चाहिँ कराईहरू रहेछ, कुकरहरू, हकिन्सको कुकरहरू होइन, कस्तो राम्रो रहेछ साथीहरू। स्टोर त ठुलो रहेछ, एकदमै राम्रो रहेछ। अब म चाहिँ सब्जीहरू के के छ हेरेर लान्छु। अनि त्यस्तै हो, करेन्टको नुडल पनि रहेछ। अनि यो चाहिँ इन्डियन ब्रान्ड पनि रहेछ है। यो यसको मसाला चाहिँ मलाई मिठो लाग्छ हौ, सबै कुरो पाउँदो रहेछ साथीहरू। बुलडकहरू भयो होइन, अकबरे रमपमको पनि रहेछ, हेर्नु न, सबै कुरो रहेछ है साथीहरू, राम्रो रहेछ हौ यता चाहिँ। हजुर हजुर। सो मेरो चाहिँ चटपटे पनि यहाँ आइसकेको छ, हाम्रो बहिनीले मिठो चटपटे बनाउनु भएको छ। अनि यो स्टोरको नाम चाहिँ कार्लाया इन्टरनेसनल नेपाली बजार हो यो चाहिँ। अनि मेरो पनि फर्स्ट टाइमै हो नि त यहाँनिर चाहिँ। मैले पनि अब कस्तो भने युट्युब टिकटकबाट हेरेर आएको हो नि त, किनभने यहाँ चाहिँ लोकल तोरीको साग बेच्नु ल्याउनु भएको रहेछ। अनि त्यसकै लागि चाहिँ हामी आएको थियौँ। अनि यहाँ चाहिँ चटपटे पनि देखेँ, अनि लु चटपटे पनि भोकाइरहेको थियो, अनि ठिकै चटपटे पनि खाइदिउँ न त भनेर चाहिँ यहाँ हेर्नुहोस् है साथीहरू, चटपटे यस्तो दामी छ, दामी। बहिनीले बनाएको चटपटे मिठो रहेछ साथीहरू। यदि हजुरहरू पनि कार्यालय वरिपरि बस्नुहुन्छ भने चाहिँ definitely Asian International Nepali grocery आउनु होला साथीहरू। यति मिठो चटपटे अनि फ्रेस फ्रेस सागसब्जीहरू सबै ल्याउनु भएको रहेछ यहाँ चाहिँ उहाँहरूले। म पनि हजुरहरू जस्तै गरेर टिकटकबाट आएको देखेर। मिठो रहेछ चटपटे त। नेपाली दोकान आएको थियौँ कि यहाँ हेर्नु न मैले के भेटाएँ। मलाई यति धेरै ट्राई गर्नु मन थियो यो दुबईको भाइरल चक्लेट विथ पिस्ताचियो, यस्तो मिठो गरेर खाएको देखेको थिएँ नि त। सो आज चाहिँ म पनि ट्राई गर्दैछु है, हेरौँ है कस्तो रहेछ। हजुरहरूलाई मेरो पनि भिडियो म देखाउँछु, पुरै आउँछ समात्न। म गाडीमा छु नि त, अनि यहाँ एकछिन बाबा यो ओपन गरौँ ल।
Mommy,
अनि त्यहाँदेखि अब दुबईको भाइरल चक्लेट चाहिँ यो खोलको वा कस्तो दामी हेर्नु न, यो सुनको उयोले पो छोपेर दिँदा।
पहिला ब्रेक गर्नु नि यस्तो पटक्क पारेर।
ल
यसो नि भाइ,
At the next stop sign, take a slight right turn.
Oh my God, हेर्नु साथीहरू कस्तो दामी भित्र।
एकछिन न।
एकछिन न बाबा, पिस्ताचियो हुँदो रहेछ भित्र।
Thank you.
दामी साथीहरू, मिठो रहेछ बुल्ला त, मिठो
Mommy,
अरूलाई पनि राखिदिनु,
रहेछ साथीहरू दुबईको चक्लेट।
Mommy.
अरूलाई पनि राखिदिनु।
यहाँ नेपाल दोकानमा थियो कि अनि किनेर खाउँ न।
Look at this.
तर यसको दाम चाहिँ फेरि $16 नि साथीहरू, धेरै एक्सपेन्सिभ हो। तर अब दुबईको भएर चाहिँ हामीले खाएको हो होइन, नत्र भने त के खान्थ्यो र यति महँगो मिठाई। साथीहरू फाइनली घरमा पनि आइपुग्यौँ होइन। मेरो चाहिँ बाबु बिमारी थियो अनि उसको पनि दबाईहरू पिकअप गर्नु थियो नि त फार्मेसीबाट, अनि दबाई पनि पिकअप गऱ्यौँ अनि घरमा पनि आइपुग्यौँ। सो घरमा आउने बित्तिकै मैले चाहिँ यहाँनिर दुध बसाइसकेको छु, ठुलो भाँडामा एक भाँडा दुध बसाइसकेको छु, किनभने म दही लाउन आँटेको हो नि त। अब गर्मी महिना सुरु भयो, दही त खानु मनपर्छ मलाई चाहिँ। विशेष गरी चाहिँ दही चाहिँ नि यो फर्सीको त्यो गट्टाको सब्जीहरू पकाउँछ नि त्यतिखेर चाहिँ मेरो चाहिँ फेभरेट हो। हजुरको को कसको फेभरेट हो भन्नुहोस् ल कमेन्टमा। अनि मलाई चाहिँ अब त्यो गट्टासँग मनपर्छ होइन। अनि त्यहाँदेखि अब गर्मीमा त अब गर्मी महिनामा त नानीहरूलाई म्याङ्गो लस्सी भयो होइन, अनि त्यहाँदेखि त्यस्तोहरू पनि एकदमै अब हुन्छ रिफ्रेस हुन्छ नि त। अनि सर्बत पानी जस्तै बनाएर पनि खाइन्छ, अनि त्यत्तिकै पनि अब खानुहुन्छ भनेर चाहिँ मैले दही बनाउनु थालेँ। म चाहिँ प्रायः गर्मी महिनामा चाहिँ दही बनाउँछु, किनभने जाडोमा चाहिँ त्यति अब खाइँदैन नि त। अनि प्लस सोल्दर पनि एकदमै मिठो हुन्छ है। को कोले खानुभएको छ दहीको सोल्दर चाहिँ? हामीले चाहिँ खाने गरेको छौँ। अब मलाई चाहिँ सानैदेखि अब हुन्छ नि मेरो माइतमा आमाले चाहिँ यस्तोहरू कुराहरूमा अब हुन्छ नि सिकेर देखेर पनि होला, अब मेरो आमाले चाहिँ साह्रै अब धेरै चिजहरू बनाउनु हुन्थ्यो क्या। अनि उहीँबाट चाहिँ मैले हेरेर सिकेर चाहिँ मैले सबै कुरो जानेको हो। किनभने अब आफ्नो आमाले हुन्छ नि अब लाइक खोइ के भन्नु साथीहरू, म चाहिँ अब मेरो आमालाई एकदमै thank you भन्न चाहन्छु, किनभने मेरो आमाले सबै कुरो सिकाएर होला मैले चाहिँ हरेक कुराहरू जानेको छु होइन। अनि मलाई आमाले जस्तो पकाउनुहुन्छ त्यस्तै मनपर्छ पनि। अनि यस्तै छ। अब म चाहिँ दही मेरो एकछिन मजाले दुध उम्लेपछि चाहिँ यहाँ चाहिँ म हेभी क्रिम पनि एड गर्छु। हेभी क्रिम एड गरेँ भने चाहिँ दही एकदमै मिठो हुन्छ के, यस्तो दामी ढिक्का ढिक्का हुन्छ। अनि अब यो एकछिन उम्लेपछि चाहिँ मजाले उम्लेपछि चाहिँ अनि यसलाई टक्कसँगले हल्का अलिकति जोडन लगाएर चाहिँ टक्कसँगले राखिदिने हो होइन। अनि यो मेरो दही पनि अनि भोलिपल्ट चाहिँ एकदमै दही रेडी हुन्छ खानुलाई। अब रातभर त राख्नुपर्ने हुन्छ नि त। अनि अब चाहिँ अहिले चाहिँ मैले दही बनाउँदैछु साथीहरू, दुध चाहिँ अब उमाल्दैछु भनौँ न दही बनाउनुको लागि। सो म चाहिँ अलिकति मैले नेपाली दोकानमा अघि जाँदाखेरि नि साथीहरू यो 2 PM को हट एन्ड स्पाइसी यो ल्याएको थिएँ नि त। अनि मैले यो 2 PM को खासै त्यति खाएको छुइनँ, मैले करेन्टको ट्राई गरेको होइन, अनि अरू अरू ट्राई गरेको हो, लाइक यो कोरियन नुडल्सहरू पनि ट्राई, त्यो त म खाइरहन्छु प्रायः चाहिँ। तर यो चाहिँ मैले देखेँ क्या, अनि मलाई कस्तो ट्राई गर्नु मन पऱ्यो, अनि यो पनि ट्राई गर्नु पऱ्यो। यो दुध पाकिसकेपछि म हजुरलाई यसको पनि हल्का रिभ्यू दिन्छु। हुन त अब तपाईँहरूले खाइसक्नु भएको यो अलरेडी अब मार्केटमा पनि चलिसकेको प्रोडक्ट हो, सबैजनाले खाइसक्नु भएको नै होला, तर मैले चाहिँ ट्राई गरेको थिइनँ। अनि सो मैले चाहिँ यो पनि ल्याएँ, अब ट्राई गरौँ न त कस्तो हुँदो रहेछ भनेर। सो हेर्दै गर्नु होला, म यो पनि पकाएर हजुरलाई खाएर चाहिँ देखाउँछु ल साथीहरू। यहाँ चाहिँ मेरो फाइनली 2 PM पनि रेडी भइसकेको छ साथीहरू। यो चाहिँ मैले फ्राई गरेर पकाएको हो नि त। अब हुन्छ नि आफ्नो स्टाइल हुन्छ कसरी पकाउने होइन। मैले चाहिँ फ्राई गरेर पकाएको छु साथीहरू। मलाई चाहिँ लाइक फ्राई गरेर नै खानु मन लाग्छ, अनि फ्राई गरेर पकाएको छु। अनि यस्तो छ, म हजुरलाई क्लोजली पनि लिएर देखाउँछु होइन। अब ट्राई गरौँ है त कस्तो भएको रहेछ। मैले चाहिँ यहाँनिर हल्का भेजिसहरू पनि लगाएको छु, अनि त्यस्तो रातो त देखेन, अब सबै मैले त्यो स्पाइसी ससहरू सबै लगाएको नि त। त्यस्तो साह्रो मिठो पनि होइन, ठिक ठिकै हो साथीहरू।
यो त ड्राई भन्दा पनि सुप चाहिँ मिठो हुन्छ होला हौ सायद यो 2 PM को त। ठिकै छ, मिठै छ। सो साथीहरू, अब आजको दिन चाहिँ मेरो यस्तै भयो। नानीको हस्पिटल थियो होइन, नानीको हस्पिटल पनि गयौँ अनि चेक पनि सबै गऱ्यौँ, चेकअपहरू पनि राम्रै आयो रिजल्ट होइन, त्यस्तो साह्रो उयो पनि होइन। त्यो हल्का अब यो वेदर घरिको घाम लाग्छ, घरिको चिसो हुन्छ, वेदरले गर्दा पनि हो उसलाई ज्वरो आएको, प्लस त्यो रुगामार्गी भएको, सबै राम्रै छ अरे, दबाई पनि दिनुभयो। सो आजको दिनमा चाहिँ मैले अब कतिवटा कामहरू पनि भ्याएँ होइन। अब यस्तै हो एउटा एज अ वाइफ होइन, अब हुनु त अब आफ्नो उयो हुन्छ काम व्यस्तता, तर मेरो चाहिँ अब आजको दिन यस्तै भयो। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुरले मेरो हिजोको भिडियो अरू अरू भिडियोलाई पनि धेरै माया गरिदिनु भएको छ। सो आज चाहिँ मैले त्यो मेरो घर हेर्ने ठाउँमा चाहिँ मेरो भ्लग हेर्नु हुँदो रहेछ एउटा सिस्टरले, एकजना सिस्टरले, अनि उहाँसँग पनि भेटघाट भयो, धेरै खुसी लाग्यो। अनि thank you so much for watching my YouTube channel. I will see you in my next video for tomorrow है त। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। So I will see you in my next video guys. Bye all, take care.